नमस्ते साथीहरू सबैजनालाई। हाम्रो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि साथीहरू, आज नाम्लो जिउरो हँसिया बोकेर म घाँस काट्न जाँदैछु। धेरै दिनपछि म न्यू भ्लग बनाउँदैछु। सबैजनाले माया गरिदिनु भएको छ अनि अझै पनि धेरै धेरै माया गरिदिनु होला साथीहरू। मेरो के अरे 37,000 फलोवर्स पुगेको छ। अनि के भन्छन्, हाम्रो यति धेरै माया गर्ने सबैजना साथीहरूलाई thank you so much. सबैजनाको माया पाएर म एकदमै खुसी छु। प्रभु येशूको माया अनि हाम्रो साथीहरूको मायाले गर्दा आज साथीहरू 37,000 फलोवर्स पुगेको छ। अनि के भन्छन्, सबैजनालाई thank you. मलाई माया गर्ने, घृणा गर्ने सबैजनालाई है त साथीहरू। घृणा गर्नेलाई पनि नराम्रो भन्दिनँ, माया गर्नेलाई त झन् भन्ने कुरै भएन साथीहरू। सबैजनाको मायाले म नाखामा के अरे त्यो मकराको जाली आयो क्या साथीहरू नि, त्यही भएर म पुछ्दैछु। मिहिनेत गर्नुपर्छ साथीहरू, एक दिन सफल भइन्छ भन्ने कुरा मैले बुझेको छु साथीहरू। अनि के गर्नु, अनि काम पनि गर्नु पर्यो, अनि के भन्छन्, मेहनत पनि गर्नु पर्यो। काम नगरी खान पुग्दैन, पेट पनि पालिँदैन। त्यही भएर काम, विशेष गरी काम भने गर्नुपर्छ है साथीहरू। अप्ठ्यारो होस् सजिलो होस्, काम झ्याप्पै गर्नुपर्छ। काम गरे त साथीहरू हामीलाई माम मिल्छ, काम नगरिकन कहाँ मिल्छ त भनेर के हो कि होइन साथीहरू भन्नु त। सङ्घर्ष गर्न छोड्नुहुन्न साथीहरू। सङ्घर्ष भनेपछि ज्यान फालेर गर्नुपर्छ अनि पो सफलता पाइन्छ होइन र? मेरो सोचाइमा यही हो है त साथीहरू। हजुरको सोचाइमा कस्तो छ? मेरो सोचाइमा यही हो साथीहरू। तर म यहाँनिर घाँस काट्न आएको छु तल घर तल। अझै हरियाली छ, अब कार्तिक लाग्न लागिसक्यो। गाउँघरको हरियाली एकदमै राम्रो लाग्छ कि साथीहरू। हरियाली डाँडा पाखा भनेपछि कस्तो रमाइलो, सुनसान सुनसान जग्गा हुन्छ नि त गाउँघरतिर। अनि एकदमै मनपर्छ फेरि मलाई फेरि सुनसान जग्गा, एकान्त जग्गा, सुनसान एकदमै मनपर्छ। अनि त्यही भएर साथीहरू, गाउँघर भनेको साथीहरू के अरे स्वर्ग जस्तै लाग्छ, एकान्त ठाउँ। गीत गाउँदै काट्दै गर्छु क्या साथीहरू म फेरि। घाँस गीत गाउँदै काट्दै गरेँ भने त्यो भारी पुऱ्याएको पनि थाहा पाउन्न, काटेको पनि थाहा पाउन्न। अनि म गीत गाउँछु अनि सरर भारी पुऱ्याउँछु। अनि गीत गाएन भने मलाई के अरे घाँस काट्ने झैँ लाउँदैन। एकछिन बस्छु साथीहरू, अनि बसेर काट्छु। यो अस्ति काटेको साथीहरू, यहाँ माथि यता तल काट्ने हो यो घाँस साथीहरू। दोला हो घाँस, एक फेरा काटेको।
अनि दोला भए पनि बाक्लो छ। एक भारी लगाएर जाने हो मैले। घाँस काट्न साथीहरू, सिपालु त सिपालु नै छु घाँस काट्नलाई, घाँस दाउरा काट्नलाई। जे भए पनि जे काममा पनि सिपालु नै हुनुपर्छ। अनि म नजानेको कुराहरू साथीहरू सिक्न खोज्छु के, नजानेका कुराहरू सिकेपछि आफूलाई काम लाग्छ। अनि के भन्छन्, सबै कुरा म सिक्छु। कपडा सिलाउन पनि साथीहरू मैले सिकेको थिएँ। अनि के भन्छन्, सुटहरू सुरुवालहरू म के अरे युट्युब हेरेर सिक्थेँ। युट्युबमा सबै कुराहरू बताउनुहुन्छ नि त, अनि त्यो हेर्थेँ। अनि हेरेर टक्क लाएर कपडाहरू पनि सिलाउँथेँ साथीहरू। म त काम चाहिँ गर्नुपर्छ, आफूले नजानेको कुराहरू गर्नुपर्छ अनि जिन्दगीमा काम लाग्छ। आफ्नो सिप कहीँ जाँदैन, आफूसँगै हुन्छ। अनि आफूलाई चाहिएको बेला काम लाग्छ नि त। अनि त्यही भएर साथीहरू काम भने सिक्नुपर्छ। सिकेपछि नजानेको कुरा के नै छ र साथीहरू, सिक्नु ठुलो कुरा हो, आफूलाई काम लाग्छ। धेरै कुरा सिक्छु साथीहरू आफूले नजानेको कुराहरू त म। जहाज के अरे ए के भन्छन्, आकाशमा हुने त्यो जहाज हो कि हेलिकप्टर हो, त्यो आएको छ कि साथीहरू, तर देखेको छैन, हेर्न त पर्छ। गुटुटुटुटुटुटुटुट जान्छ नि त आकाशबाट, खुब हेर्न मन लाग्छ फेरि मलाई त्यो। त्यो माथिबाट आकाशमाथिबाट त्यसमा चढेर तल हेर्दाखेरि त यत्रै देखिँदो जमिन त साथीहरू। के गर्नु साथीहरू, जिन्दगी यस्तै हो। तर खुसी हुन चाहिँ छोड्नु हुँदैन है त साथीहरू। जिन्दगीमा जतिसुकै दुःख कष्ट आए पनि खुसी हुन छोड्नु हुँदैन, दुखी हुनु हुँदैन। हामी त परमेश्वरको छोराछोरी हो, दुखी हुनु चाहिँ हुँदैन। खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो। जे छ त्यसैमा खुसी हुनुपर्छ साथीहरू। नपाउने कुरामा के रे, नपाउने कुरामा जिद्दी गर्नु राम्रो हुँदैन रे। कसले भनेको भन्दाखेरि मैले भनेको। आज साथीहरू अलि लामो भिडियो भएको छ, अनि म आज धेरै लामो भिडियो बनाएँ, घाँस काट्न आएको छु नि, अनि त्यही भएर साथीहरू लामो भिडियो बनाएको हो। तर सबैजनाले माया गरिदिनुहुन्छ अनि मन पराउनुहुन्छ। Thank you सबैजनालाई यति धेरै मायाको लागि। अनि 37,000 मेरो फलोवर्स पुगिसकेको छ हाम्रो सबैजना साथीहरूले गर्दा है त साथीहरू, मैले गर्दा होइन, मेरो साथीहरूले गर्दाखेरि हो। म माया गर्ने सबैजना मेरो अल फ्रेन्ड साथीहरूलाई धेरै धेरै सम्झना माया। अब म साथीहरू घाँस काट्छु, यही हो घाँस पर तक काट्दै म भारी पुऱ्याउँछु। फेरि भेटौँला है त अर्को न्यू भ्लगमा साथीहरू, बाई बाई।